अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 1 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन समय विशेष राम्रो छ, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू हामी राख्छौँ। सँगसँगै यी कुराहरूको लागि भोलिको लागि तपाईले योजना बनाउनका लागि आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईले गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ, सबै जानकारीहरू हेर्न सक्नुहुन्छ। सिधै हाम्रो मोबाइल नम्बर 9841405073बाट पनि सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। सन् 2020 मे महिनाको 14 तारिक पर्दैछ। ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि हो भने बछलागा नेपाल सम्बत 1140, शक सम्बत 1942, प्रमादिराम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु। तिथिमा सप्तमी तिथि बिहान 10 बजेर 9 मिनटसम्म, त्योभन्दा पछाडि अष्टमी तिथि सुरु हुनेछ। नक्षत्रमा श्रवण नक्षत्र, योगमा ब्रह्मयोग, करणमा बवकरण, चन्द्रमा मकर राशिमा। चन्द्रमा मकर राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मात्रै मकर राशिका रहनेछन्। मात्रै समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर अलग भए पनि राशि मकर नै रहनेछ। आनन्दादि योगमा ध्वज योग परेको छ। विशेष पर्वहरूमा ज्येष्ठ संक्रान्ति, जेठ महिनाको 1 गते संक्रान्ति तिथि संक्रान्ति पर्दैछ भने अष्टमी व्रत पनि पर्छ। सूर्य वृष राशिमा 9 बजेर 14 मिनटमा प्रवेश गर्नेछन्। अब धनिष्ठा पञ्चक पनि सुरु हुँदैछ। आज राति 10 बजेर 26 मिनटबाट पञ्चक सुरु हुन्छन् र जेठ महिनाको 1 गते रातिको 10 बजेर 26 मिनटभन्दा पछाडि मृत्युवरण गर्नुहुने व्यक्तिहरूको पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने हुन्छ र पञ्चकमै दाह संस्कार गर्नुपर्ने भयो भने पञ्चक शान्ति पनि गर्नुपर्ने हुन्छ, पञ्चक दाह संस्कार पद्धति पनि गर्नुपर्ने हुन्छ। यो मृत्युसँग सम्बन्धित मात्रै दोष हो, योभन्दा अन्य कुरामा जन्म कुरामा दोष हुँदैन, पञ्चक दोष हो। अर्को कुरा, लामो यात्रा गर्नु हुँदैन पञ्चकको समयमा, तीर्थयात्राहरू गर्नु हुँदैन पञ्चकको समयमा, सुरुवात गर्नु हुँदैन भन्ने कुरा हो। पहिलादेखि यात्रामै हुनुहुन्छ भने गर्नु हुँदैन भन्ने कुरा होइन। र दाउरा जस्तो आगो बाल्ने चिजहरू जस्तो कुराहरू सङ्ग्रह गर्नु हुँदैन यो कुरा। र लामो किसिमको व्यापार व्यवसाय पनि भर्सक नगर्नु, रुपियाँ पैसा ठुल्ठुलो लेनदेन पनि पञ्चकको समयमा नगर्नु। र जेठ महिनाको 1 गतेको रातिको 10 बजेर 26 मिनटदेखि सुरु हुने पञ्चक 5 दिनसम्म रहन्छ। पञ्चक सुरु भएपछि 5 दिनसम्म रहन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 1 गते जन्मेको मान्छेको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट रूपमा रहन्छ भने सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले प्रष्ट रूपमा घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ कि के दशा चल्दैछ भनेर हेर्न सक्नुहुन्छ र हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। घरमा बसी बसी तपाईले चिना, कुण्डली, वास्तु सहित मुहुर्त पनि हेराउन सक्नुहुन्छ। सँगसँगै हामीलाई अन्य कुराहरूमा पनि सोध्न बुझ्न सक्नुहुन्छ, धार्मिक सामाजिक कुराहरूमा पनि सोध्न बुझ्न सक्नुहुन्छ। सँगसँगै आज जन्मेको बच्चा धनिष्ठा नक्षत्रमा जन्मन्छ। धनिष्ठा नक्षत्रमा जन्मेका बच्चाको लागि शास्त्रले कसरी फल बताएको छ यो कुराकानी राख्दैछौँ। गीत प्रियो बन्धुमान्यो हेमरत्नैरलङ्कृता जातो नरो धनिष्ठायाम सतैकस्य पतिर्भवेत्, यसरी बताउँछ। धनिष्ठा नक्षत्रमा उत्पन्न जातक गीत सुन्न मन पराउने, बन्धुबान्धवमा मान्य, सुन आदि रत्नहरूले विभूषित एवं सयौं नोकर चाकरले युक्त हुन्छ, यसरी बताएको छ। सँगसँगै अन्य फलहरूमा चन्द्रमाको फल, बारको फल, दिनको फल, महिनाको फल यसरी बताउँछ। तपाई जन्म लिएको महिना बार यदि मिल्छ भने वा पहिलाको पनि तपाईले हेर्न सक्नुहुन्छ। यसलाई रोक्दै रोक्दै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, कति गुण छ कति दोष छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यस तरिकाले पूजा गर्न सक्नुहुन्छ। हे भगवान, राम्रो होस् नराम्रो नहोस्। रातो रङको प्रयोगले तपाईको शरीरको रगतको शुद्धिकरण गर्ने काम गर्छ।
सेतो रङको प्रयोगले तपाईको हड्डीको सुरक्षित राख्ने काम गर्छ। कालो रङले रौँहरूको प्रयोग गर्छ, राम्रो गर्छ भने यसरी रङहरूको व्यवस्थापनले तपाईको शरीरका अन्य विभिन्न किसिमका रङ प्रत्यङ्गहरूको राम्रो गर्छ भने अङ्ग पूजाले अङ्ग प्रत्यङ्गलाई राम्रो गर्छ। यसरी सम्झन सक्नुहुन्छ, भगवानलाई, ग्रहलाई सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला कि भन्ने संकेत गर्दैछ। खानपिनमा सजग रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने विद्यामा समय दिन नसकिएला अरे। ग्रहको सहयोगले आज दिन प्रयास गरेका कामहरूमा लाभ मिल्नेछ। काममा कठिनाइ सहनु पर्ने भन्ने छ, तर लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्ने दिन छ। आय पनि सन्तोषजनक रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कतैबाट आर्थिक लाभ हुने समय छ। चनाखो भने रहनुहोला। कामहरू पनि सजिलै बन्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। अरूको काममा मात्र भर नपर्नुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने परिस्थितिसँग केही सम्झौता गर्नुपर्नेछ। जागिरका क्रममा समस्या आउन सक्छ। अरूले आदर गर्नेछन्। मान सम्मान पनि मिल्ने, मनमा भने डर लाग्न सक्छ अरे।
तुला राशि,
तुला राशिका लागि भने आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको सम्भावना छ। नयाँ कुरा सिक्ने सोच आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि नयाँ अवसर आउनेछ। नयाँ कामका स्रोतहरू फेला पर्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ। खानामा सचेत रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने प्रेमको प्रसङ्ग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोस, जागर, उत्साह र उमङ्ग देखा पर्नेछ। काममा अरूको समर्थन पाइने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नुहोला। रुपैयाँ पैसा आर्जन हुने योग परेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यावसायिक काममा विभिन्न समस्याहरू आउन सक्छन्। टाढाको यात्राको योग छ। नसोचेको स्थानबाट धन आर्जन हुने दिन छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:19 देखि दिउँसो 1:41 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै परेको समय हो। शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:41 देखि दिउँसो 3:21 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समय हुन्। पात्रोमा दिइएको समय अन्तर गराएर पूर्व हो भने केही मिनट छिटो र पश्चिम हो भने केही मिनट ढिलो यी समयहरू सुरु हुने र अन्तिम हुने गर्दछन्। यो कुरा विचार गर्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला किसिमका खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढाउँछ। दही वा दहीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। अथवा शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य भन्नेछ। यसलाई शूल दोष नाशका दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै अत्यावश्यकीय काममा आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई धैर्य परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लाउनु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे, साना केटाकेटी केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष हुन्छ नि, हाम्रो मनमा कस्तो कस्तो लाग्छ नि, ओहो आज काम बन्दैन कि क्या हो जस्तो अपशकुनहरूबाट बच्न सफल हुनेछ अथवा त्यस किसिमका अपशकुनहरू रहँदैनन् भन्ने भनाइ हो। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृको काम राम्रो जुरेको छ। यो रह्यो सामान्यतया सबैलाई जुरेको साइत। सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर सामाजिक कामहरू गरिरहेका छौँ। हामीले यो कुराकानी राखिरहेका छौँ। किर्तिपुरको नगाउँ दोबाटो, नगाउँ पोखरी, नगाउँ चोक, यो सम्झिनु भयो भने त्यहाँ हाम्रो बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ। त्यहाँ बुवा आमाहरू रहनुहुन्छ। सडकमा रहनुभएका बुवा आमाहरूलाई हामीले हाम्रो आश्रममा लगेर राख्छौँ। खाने लाउने स्वास्थ्य उपचारका लागि प्रबन्ध मिलाएका छौँ। यही क्रममा हामीलाई सहयोग गर्ने सहयोगी मनहरू, दाताहरूको सहयोग रहेको छ। तपाईँको पनि साथ सहयोग समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राखिरहेका छौँ। यही क्रममा हामीलाई सानो मुनिकार ज्यू हुनुहुन्छ। उहाँ चाहिँ मालीगाउँ, काठमाडौँको मालीगाउँ सिँढी र इनारको ठ्याक्कै नजिकै उहाँको पसल पनि रहेको छ। उहाँले हामीलाई सम्पर्क गर्नुभयो, ल म बाआमालाई केही सहयोग गर्न चाहन्छु, यो लकडाउनको समयमा आउन जान पनि गाह्रो छ भनेर भन्नुभयो र हामी गयौँ। उहाँले एक दिनको भोजन स्वरूप सानो मुनिकारज्यूका पितृहरूको नाममा एक दिनको भोजन स्वरूप भनेर बिहानदेखिको सबै सम्पूर्ण भोजन, चिया, नास्ता, भोजन हुन्छ नि, सबै कुराहरू त्यहाँ प्रयोग हुने साबुन त्यो दिनका लागि सम्पूर्णका लागि भनेर 7000 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको छ। सानो मुनिकारज्यूको पितृहरूको मोक्ष प्राप्तिका लागि कामना गर्दछौँ र सँगसँगै अन्य साथीभाइले पनि हामीलाई सरसहयोग गरिरहनु भएको छ। कतिपय साथीहरूले मेरो यो दान गुप्त दान रहोस्, उच्चारण नगरिदिनु होला भन्नुहुन्छ। यस अर्थमा पनि हामी सबै साथीहरूको भनिरहेका हुँदैनौँ। हामीलाई बेलायतबाट, काठमाडौँका अन्य स्थानबाट पनि यसरी साथ सहयोग रहने क्रम जारी छ। लकडाउनको समयमा बाआमा घरमा आउने जानेको मान्छेको मात्रा कम भएका कारणले गर्दा त्यहाँ बुवा आमालाई राख्दा वा अन्य कुरामा हामीलाई थोरै चामल दालको कठिनाई भएका कारणले गर्दा केही दिन अगाडिदेखि हामी यस किसिमका कुरा पनि जोडिरहेका छौँ। र सँगसँगै हामी अर्को उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट कमजोर आर्थिक, शारीरिक, मानसिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने र सिपमूलक तालिम दिएर उहाँलाई कामका लागि, जागिरका लागि कहीँ सिफारिस गर्ने काम गर्दछौँ। तपाईँले यी कुरामा पनि साथ सहयोग रहनेछ भन्ने विश्वास गर्दछौँ। दृष्टिविहीन साथीहरू हुनुहुन्छ, वासुदेव अधिकारी, सुशील अधिकारी स्वयं आफैमा दृष्टिविहीन हुनुहुन्छ, तर अरूलाई साथ सहयोग गर्दै हुनुहुन्छ, तालिम दिँदै हुनुहुन्छ। यस अर्थमा उहाँहरूले अहिले लकडाउनको समयमा कहाँ कहाँ यसरी अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूका लागि राहत वितरण गर्ने काम गर्दै हुनुहुन्छ विभिन्न ठाउँमा र उहाँले नामहरू सङ्कलन गर्नुभएको छ, यतिजनालाई हामी राहत दिन्छौँ भनेर। त्यो काममा पनि तपाईँको साथ सहयोग रहोस् भन्ने मनसायका साथमा बिदा माग्छौँ। हामीलाई सम्पर्क गरेर ती सङ्घ संस्थाहरूसँग समन्वय गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने मोबाइल नम्बर 98 41 40 50 73, हाम्रो मोबाइल नम्बर 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।